मेरो छोरी छोरी भएर छोराको नभएर म नि एकदम पीडामा परेको महिला हुँ। किनभने बानेश्वर जस्तो ठाउँमा बिहा गरेर आए पनि मेरो ससुराले अहिले त स्वर्गीय भइसक्यो, हिजो मात्रै उहाँको तिथि श्राद्ध थियो होइन। छोरा भएन भने तैँले अंश पाउँदिनस् बानेश्वर जस्तो ठाउँमा। उहाँले मलाई त्यो शब्दले मलाई एकदम नै पिन्च पारे, किनभने म नि एजुकेटेड महिला, त्यसमाथि म सर्भिस मैले भने 8 कक्षादेखि म कमाउन थालेको मान्छे, त्यो बेलादेखि मेरो कन्टिन्यू नै थियो छ अहिलेसम्म पनि। अहिले त झन् म आफ्नै संस्था यत्रो चलाइरहेको छु होइन। त्यो बेलादेखि म कमाउन लागेको मान्छे, त्योभन्दा म यति विचलित भएँ कि मर्ने सम्बन्धमा गएँ, किनभने छोरा जन्मियो भने अंश पाइँदैन, न छोरोलाई अर्को बिहे गरिदिन्छ कि भन्ने डर भयो मलाई एकदमै होइन।
डर त्रास त जसमा पनि हुन्छ नि होइन, एउटा जतिसुकै एजुकेटेड भए पनि।
म पनि एउटा महिला हो, जस्तो भए नि मेरो नि मुटु छ, म पनि छिया छिया त भएँ। मर्न कोसिस पनि गरेँ दुईचोटि, तर सकिनँ। भगवान्ले अहिले आएर यति राम्रो बनाउनलाई होला है। साह्रै नै पीडा भयो। त्यसपछि मैले त्यो त हेर्नुहोस्, मान्छेलाई तनाव भएपछि कि मर्ने कि उ गर्ने जस्तो केही हुँदो रहेछ।
तपाईँ जस्तो हिम्मतदारी नारीले पनि मर्ने कोसिस गर्नुभयो भने त बिचरा त निरीह नारीहरूले त के गर्नुहुन्छ होला र?
सकिनँ। म जस्तो यस्तो पावरफुल महिला, म जे पनि गर्न सक्छु भन्ने त त्यति निराश भएर मर्नसम्म बाध्य हुन गएँ। दुईचोटि कोसिस गरेँ तर मरिनँ, किनभने मेरा छोराछोरीको भाग्य बलियो रहेछ भन्छु म अहिले आएर चाहिँ है। त्यो सम्झिँदा त अहिले भक्कानो छोड्छ। अनि त्यसपछि म एकदम नै पीडामा हिँडिरहेको थिएँ, म बिमा संस्थानमा जागिरी थिएँ त्यति नै बेला। त्यसपछि मलाई छोरा नभएर म एकदम नै त्यो बेला मेरो एबोर्सन भएको थियो
छोरी भएर।
विविध कारण है। त्यसपछि मेरो एबोर्सन भएको थियो। म अफिस जाँदै थिएँ। अफिस जाने बेलामा एकजना मेरो भगवान भएर आउनुभएछ। उहाँ दाइले चाहिँ के भयो बहिनी भन्नुभयो। मैले यस्तो छोरा नभएर दाइ यस्तो यस्तो भयो, मलाई घरबाट ससुराले निकाल्छु भन्नुभयो। भनेपछि उहाँले चाहिँ देउता बनेर आइदिनु भयो मेरो। त्यसपछि उहाँले सिकाइदिनु भयो। भगवान कृपाले मेरो छोरा जन्मियो। अहिले मेरो छोरा 23 वर्ष भयो है। अहिले ब्याचलर गर्दैछ, मेरो छोरा विदेशमा छ। अहिले मलाई यति माया गर्छ नि मेरो छोराले है,
एकदम हजुरलाई गर्व लाग्छ होइन?
एकदम। उहाँले भने भएर मैले आज छोरा जन्मेँ। उहाँ ससुरालाई म एकदम नै उहाँलाई कोटी कोटी प्रणाम गर्छु, किनभने उहाँको कारणले गर्दा आज मैले त्यस्तो छोरा पाएँ नि त। उहाँले त्यो नभने म छोरीमा नै सीमित भएर बस्ने होला। आज मलाई माया गर्ने छोरो त जन्मियो नि त होइन। उहाँलाई पनि नराम्रो भन्नु त मिल्दैन। उहाँले त आफ्नो त्यो वंश धान्नलाई पनि भन्नुभयो होला, त्यो पनि एउटा खुसीको कुरा हो।
वंश छोरा भनेको वंश बढाउनको लागि हो।
वंश त धान्यो नि त मेरो छोरो भएर। त्यसपछि आएर त्यो कुरा मैले थाहा पाएँ, जाने मैले छोरा पाउने कसरी भन्ने कुरा त्यो विधि उहाँ दाईबाट। त्यसपछि उहाँ दाईले मलाई, मैले एकजना दाईबाट, लुगा पसले दाई उहाँ बनेपाको हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न मैले भेटेको छैन।
दाईबाट सिक्नुभएको हजुरले? पाउने जुन उपाय थियो नि, अब चाँडै म फेरि यो कुरालाई चाहिँ निरन्तरता दिन्छु भन्नुभयो, कहिलेसम्म निरन्तरता दिने चाहिँ तपाईँको
हजुर, किनभने अहिले असार मसान्त हो, मलाई नि कामको चाप छ। म नि एउटा यत्रो ठुलो संस्था चलाएर आइरहेको छु। यो संस्थालाई पनि मैले नि उत्थान गर्नै पर्यो, किनभने रोजीरोटी म भात खाने त मेरो मेलो नि गर्नु पर्यो नि। त्यसैले गर्दा यो असार मसान्त भएर मैले कामको चाप भएर रोकेको। छिट्टै तपाईँहरूले चाहिँ यो सेवा पाउनुहुन्छ, ढुक्क भएर बस्नुहोस् र रोएर हिँड्न कसैलाई पनि नपरोस्।
जुन तपाईँ पीडा भोग्नु भयो होइन,
जति म रोएर हिँडेँ तपाईँहरू दिदीबहिनीहरू हुन नपरोस् प्लिज।
अन्त अब धेरै नारीहरूको चाहिँ खुसीको फेरि दिन आउने भयो फर्केर भनौँ न।
पक्कै आउँछ नि, सेवा गर्नु नै मेवा पाइन्छ होइन। कुनै पनि केही पाउँछु भनेर आशले गर्ने नै होइन। यो त मेरो निस्वार्थ सेवा हो, उहाँहरूलाई पनि थाहा छ। मैले आजसम्म पैसा 1 रुपियाँ पनि लिएको छैन र म लाइफमा लिँदा लिन्न, किनभने मलाई यसरी सेवा गरेर पैसा कमाउनै पर्दैन। भगवान कृपाले यत्रो संस्था चलाएको छु, मलाई खानालाई पुगेको छ, त्यसैले त म खुसी छु, सुखी छु र राम्री छु।
पछिल्लो समयमा एउटा छोरीलाई पनि पढाउनु पर्छ भन्ने जुन मान्यता छ, हरेक घरमा नपढ्ने त कोही पनि छैन होला सायद होइन, बिरलै होलान्।
छैन हजुर,
र जति शिक्षित नारी हुँदै गयो होइन, जति आफ्नो खुट्टामा एउटा सक्षम नारी हुँदै गएको छ होइन, त्यति नै सम्बन्धहरू पनि विवाह पश्चात चाहिँ टुटिरहेको देखिरहेको छौँ क्या, अत्यधिक बढेछ।
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसमा अहमता बढी भयो, तँभन्दा म के कम, घमण्ड पक्कै पनि गर्ने होइन।
यसको कारण खास चाहिँ के होला?
हामी छोरी मान्छे भने सहनुपर्छ भनेर मैले भन्न खोजेँ होइन, अलिकति लोयल चाहिँ बढ्नै पर्छ। धरती हो नि त हामीलाई, त्यसै धरतीको दर्जा त पक्कै पनि दिए होइन। धरतीलाई जति कुल्चे पनि ऐया भन्छन् र धरतीले कहिले भन्दैन हामी नि महिला नि धरती हौँ। अलिकति कुल्चिँदैमा त्यसलाई चाहिँ उखल्न नखोजौँ र त्यसमा घाउ बनाउन कोसिस नगरौँ। अलिकति सहँदैमा नारी सानो पक्कै हुन्न, झन् महान नारी हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सहन सिकौँ, अलिकति सहँदैमा सानो मान्छे हुँदैन, ए मैले नि कमाउने तैँले नि कमाउने भनेर लप्पा खेल्यो भने त सम्बन्ध त यस्तै बिग्रिन्छ नि। हेर्नुहोस् त, अधिकांश अहिले एरेन्ज म्यारेज भन्दा नि लभ म्यारेज बिग्रेको देखिएको।
सम्बन्ध मजबुत बनाउनको लागि चाहिँ खास के गर्नुपर्ने आफ्नो एउटा नारीले भूमिका जस्तो लाग्छ?
मैले चाहिँ सबभन्दा, मैले अघि नै भने सबभन्दा ठुलो विश्वास चाहिँ अति नै हुनु पर्यो। श्रीमान कमाउनु गएको छ, अरू केटीसँग मोमो चाउमिनमा बिकेर आइस भनेर श्रीमतीले त्यो लान्छना लाउनु भएन। श्रीमती कमाउन गएकी छ भनेदेखि अरू केटासँग बसेर आइस भनेर श्रीमानले त्यस्ता कुरा नि भन्नु भएन। त्यसले गर्दा पनि सम्बन्ध त्यही भएर विश्वासमा बाँध दिनु पर्यो। विश्वासभन्दा ठुलो केही पनि छैन। र अर्को कुरा अलिकति सहने बानी चाहिँ गर्नु पर्यो, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, अलिकति श्रीमान श्रीमती भएपछि कम्प्रोमाइज पनि गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। हरेक कुरा पहिलाको जस्तो तत्परममा चाहिँ जानु भएन।
सम्बन्धमा त श्रीमान श्रीमतीको उत्तिकै बराबर भूमिका हुन्छ होइन, उत्तिकै भूमिकामा चाहिँ निभाइरहँदाखेरि चाहिँ उत्तिकै सेक्रिफाइस पनि गर्नुपर्छ, लोयल पनि हुनुपर्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ त भनिन्छ।
हजुर हजुर, हुनुपर्छ। हजुर
तर हुँदा हुँदै पनि कति नारीहरू पुरुषहरू चाहिँ समाजमा पीडित देखिरहेको छ क्या।
हजुर।
यसको समाधानको पाटो चाहिँ के होला जस्तो लाग्छ?
अहिले चाहिँ अधिकांश पुरुष पीडित जस्तो लाग्छ म त नारीहरूभन्दा पनि।
कसरी?
मलाई चाहिँ म यसो देख्छु बिचराहरू श्रीमतीले घुमाइरहेछन् अहिले श्रीमानहरूलाई अधिकांश चाहिँ अहिले है।
हामीले पनि समाजमा मैले पनि देखेको छु होइन, त्यो कुराको चाहिँ मैले पनि देखा हो।
अधिकांश हेर्नुहोस् अहिले महिला पीडित, हामी महिला पीडित महिला पीडित भन्छ, त महिला भएर महिलाको दुश्मन भइस् भन्नु होला, त्यसलाई अन्यथा नलिनुहोस्।
त्यो चाहिँ
अधिकांश अहिले हाम्रो दाजुभाइहरू पीडित हुनुहुन्छ महिलाहरूभन्दा, मैले चाहिँ त्यस्तो देख्छु है। महिला पनि धेरै पीडित छन्। गाउँ गाउँमा जाने हो भने महिलालाई साह्रै पीडा छ। सहरमा बस्ने महिलाहरू पीडित नहोला, तर गाउँ गाउँमा बस्ने महिला त साह्रै पीडित छन् नि पुरुषभन्दा। पुरुषले जे भने पनि महिलाहरूले मान्नुपर्ने अवस्था छ गाउँ गाउँमा त, तर सहरमा त एजुकेटेड भए, शिक्षा कमीले गर्दा पनि त्यही हो, त्यही हो।
गाउँमा त शिक्षा र जनचेतनाको कमीले गर्दा उहाँ नारीहरू त अलिकति पीडित नै देखिन्छ होइन। तर अधिकांश ठाउँमा मैले पनि हेरेको छु होइन, र हेर्दाखेरि त नारीभन्दा पुरुष त पीडित मैले पनि देखेको छु होइन, हाम्रो गाउँ समाजमा पनि देखिन्छ।
हजुर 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 हजुर
र त्यो सँगै कस्तो भने मैले एनजिओ प्रोजेक्टहरूमा पनि म मिटिङहरूमा पनि म एउटा अपडेट भइरहेको हुन्छु, म आफू पनि त्यहाँ संलग्न भएको छु होइन। त्यहाँ पनि धेरै नारीहरूले चाहिँ पुरुषकै उमा स्ट्यान्ड लिएर चाहिँ नारीभन्दा पुरुष पीडित छन्।
हजुर
अहिले एउटा नारी रोएर संसारमा देखाउन सक्छिन्, एउटा धुल छुप्न सक्छिन् भनौँ न, लगभग एउटा ढाकछोप गर्न सक्छिन्, तर एउटा पुरुषले बिचरा होइन न रुन सक्छ न कराउन सक्छ।
हजुर
तर पीडित यहाँ पुरुषहरू छन् भन्ने चाहिँ आफ्नो आफ्नो रायहरू पनि राखिएको देखियो क्या, र तपाईँको राय पनि त्यही देखियो।
हजुर हजुर हजुर।
खासमा चाहिँ यस्ता नारीहरूलाई चाहिँ तपाईँ के भन्न सुझाव दिन चाहनुहुन्छ?
होइन, मैले अघि नै पनि भने, यहाँ पुरुष महिला त रोइदियो भने उनी एकदम कमलो रोकी बिचरी, हामी आँसु देखेपछि बिचराको संज्ञा दिन्छौँ। पुरुष बिचरा दाजुभाइ रुन सक्दैन, आँसु देखाउँदैन, त्यसले गर्दा उनीहरू कठोर देखिएका मात्रै हुन्। तर बिचरा पीडित उहाँहरू पनि हुनुहुन्छ नि, उहाँहरूकै हामी श्रीमान भनेर उहाँहरूलाई गर्व गर्छौँ, तर त्यही श्रीमान हामी रुवाइरहेछौँ नि त, त्यो पनि एउटा गलत हो नि त, होइन र? बाबु लाउ पैसा कति किनेर लिएर भन्नुमा आकाश जमिनको फरक हुन्छ। हामी एकदम बेरोजगारी भएर नबसौँ, अर्काको गफ चुटेर छिमेकी यहाँ गएर एक कप चिया खाएर दिन काट्नुभन्दा बरु एउटा धुप मात्रै बाट्यो भने पनि आफ्नो खर्च त उठ्छ। म चाहिँ यसरी उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्छु। काम गरेर खाँदा लाज हुँदैन, भाँडै माझ्दा पनि लाज हुँदैन। हामी विदेशमा गएर अर्काको खैरीहरूको टोयलेट सफा गरेर उसको बान्ता सोरेर भाँडा माझ्न चाहिँ हामी पछि हट्दैनौँ, तर आफ्नो देशमा अर्काको भाँडा माझ्न गएर हामी 5000 कमाउन लाज मान्छौँ। काम सानो ठुलो पक्कै पनि हुँदैन, काम गरेर खान लाज हुँदैन। काम गरौँ, काम गरेर सानो हुँदैन, बसेर खाएर बरु रोग लाग्छ, तर काम गऱ्यो भने त हेर्नुहोस् त धेरै कुरा दिमागमा खेल्छ, धेरै कुरा जानिन्छ, बाहिर निस्केपछि अर्कै हुन्छ। तपाईँहरू फेरि फेरि घरमा भएको लुगा पनि त फेरि लाएर हिँड्न पाउनुहुन्छ। त्यसैले गर्दा काम गर्ने वातावरणमा चाहिँ अवश्य जाउँ।
पछिल्लो समयमा एउटा छोरीलाई पनि पढाउनु पर्छ भन्ने जुन मान्यता छ र धेरै अहिले हरेक घरमा नपढ्ने त कोही पनि छैन होला सायद होइन, बिरलै होलान्।
हजुर, छैन, हजुर।
र जति शिक्षित नारी हुँदै गयो होइन, जति आफ्नो खुट्टामा एउटा सक्षम नारी हुँदै गएको छ होइन, त्यति नै सम्बन्धहरू पनि विवाह पश्चात चाहिँ टुटिरहेको देखिरहेको छौँ क्या, अत्यधिक बढेछ।
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसमा अहमता बढी भयो, तँभन्दा म के कम, घमण्ड पक्कै पनि गर्ने होइन।
यसको कारण खास चाहिँ के होला?
हामी छोरी मान्छे भने सहनुपर्छ भनेर मैले भन्न खोजेँ होइन, अलिकति लोयल चाहिँ बन्नै पर्छ। धरती हो नि त हामीलाई, त्यसै धरतीको दर्जा त पक्कै पनि दिए होइन। धरतीलाई जति कुल्चे पनि ऐया भन्छन् र धरतीले कहिले भन्दैन हामी नि महिला नि धरती हौँ। अलिकति कुल्चिँदैमा त्यसलाई चाहिँ उखल्न नखोजौँ र त्यसमा घाउ बनाउन कोसिस नगरौँ। अलिकति सहँदैमा नारी सानो पक्कै हुन्न, झन् महान नारी हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सहन सिकौँ, अलिकति सहँदैमा सानो मान्छे हुँदैन, ए मैले नि कमाउने तैँले नि कमाउने भनेर लप्पा खेल्यो भने त सम्बन्ध त यस्तै बिग्रिन्छ नि। हेर्नुहोस् त, अधिकांश अहिले एरेन्ज म्यारेज भन्दा नि लभ म्यारेज बिग्रेको देखिएको छ।
कारण के होला जस्तो लाग्छ तपाईँको धारणामा चाहिँ?
कारण चाहिँ म आफै अनुभव गरे अनुसार पहिले चोचो मोचो जोडिसकेका हुन्छ, हरेक कुरा केटीको पनि थाहा पाइसकेका हुन्छ, केटाको पनि हरेक कुरा थाहा पाइसकेका हुन्छ। र पहिला लभ पर्दा कुन बेला भेटौँ, एकछिन मात्रै भेटिन्छ नि त, कुन बेला भेटौँ, कुन बेला यो मिठा मिठा गफ गरौँ भन्ने हुन्छ एकछिन 2-3 घन्टाको लागि। बिहा गरेर लिएर आइसकेपछि त्यो श्रीमती नि पाल्न पर्ने हुन्छ, बाबुआमाको कुरा पनि सुन्नु पर्ने हुन्छ, परिवारको कुरा नि सुन्नु पर्ने हुन्छ। त्यो श्रीमतीलाई त्यति टाइम हुँदैन। पहिला यस्तो गरिदिस्, अहिले किन गरिनस्, मेन कुरा चाहिँ सम्बन्ध लभ म्यारेजमा बिग्रिएको चाहिँ मैले यही देखेको छु। पहिला जस्तो चुम्मा र चाकी जुन बेला पनि हुँदैन, त्यसैले गर्दा लभ म्यारेज चाहिँ बढी चाहिँ सक्सेस नभएको जस्तो लाग्छ। एरेन्ज म्यारेजमा त्यो हुँदैन, किनभने श्रीमान कमाउनु गएको हुन्छ, बेलुका आउँछ, श्रीमती किचिक्क हाँसेर बोल्न पाए त्यो सम्बन्ध एकदम टिकेको जस्तो चाहिँ मलाई लाग्छ। सबै कुरा बुझेर भन्दा पनि थाहा पाएर गरेको चाहिँ राम्रो होला।
सम्बन्ध मजबुत बनाउनको लागि चाहिँ खास के गर्नुपर्ने आफ्नो एउटा नारीले भूमिका जस्तो लाग्छ?
मैले चाहिँ सबभन्दा, मैले अघि नै भने सबभन्दा ठुलो विश्वास चाहिँ अति नै हुनु पर्यो। श्रीमान कमाउनु गएको छ, अरू केटीसँग मोमो चाउमिनमा बिकेर आइस भनेर श्रीमतीले त्यो लान्छना लाउनु भएन। श्रीमती कमाउन गएकी छ भनेदेखि अरू केटासँग बसेर आइस भनेर श्रीमानले त्यस्ता कुरा नि भन्नु भएन। त्यसले गर्दा पनि सम्बन्ध, त्यही भएर विश्वासमा बाँध दिनु पर्यो। विश्वासभन्दा ठुलो केही पनि छैन। र अर्को कुरा अलिकति सहने बानी चाहिँ गर्नु पर्यो, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, अलिकति श्रीमान श्रीमती भएपछि कम्प्रोमाइज पनि गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। हरेक कुरा पहिलाको जस्तो तर ममा चाहिँ जानु भएन।
सम्बन्धमा त श्रीमान श्रीमतीको उत्तिकै बराबर भूमिका हुन्छ होइन, उत्तिकै भूमिकामा चाहिँ निभाइरहँदाखेरि चाहिँ उत्तिकै सेक्रिफाइस पनि गर्नुपर्छ, लोयल पनि हुनुपर्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ त भनिन्छ।
हजुर हजुर हुनुपर्छ। हजुर
तर हुँदा हुँदै पनि कति नारीहरू पुरुषहरू चाहिँ समाजमा पीडित देखिरहेको छ क्या।
हजुर।
यसको समाधानको पाटो चाहिँ के होला जस्तो लाग्छ?
अहिले चाहिँ अधिकांश पुरुष पीडित जस्तो लाग्छ म त नारीहरूभन्दा पनि।
कसरी?
मलाई चाहिँ म यसो देख्छु बिचराहरू श्रीमतीले घुमाइरहेछन् अहिले श्रीमानहरूलाई अधिकांश चाहिँ अहिले है है अधिकांश हेर्नुहोस् अहिले महिला पीडित, हामी महिला पीडित महिला पीडित भन्छ, त महिला भएर महिलाको दुश्मन भइस् भन्नु होला, त्यसलाई अन्यथा नलिनुहोस्।
हामीले पनि समाजमा मैले पनि देखेको छु होइन, त्यो कुराको चाहिँ मैले पनि देखा हो त्यो चाहिँ।
अधिकांश अहिले हाम्रो दाजुभाइहरू पीडित हुनुहुन्छ महिलाहरूभन्दा, मैले चाहिँ त्यस्तो देख्छु है। महिला पनि धेरै पीडित छन्। गाउँ गाउँमा जाने हो भने महिलालाई साह्रै पीडा छ। सहरमा बस्ने महिलाहरू पीडित नहोला, तर गाउँ गाउँमा बस्ने महिला त साह्रै पीडित छन् नि पुरुषभन्दा। पुरुषले जे भने पनि महिलाहरूले मान्नुपर्ने अवस्था छ गाउँ गाउँमा त, तर सहरमा त एजुकेटेड भए, शिक्षा कमीले गर्दा पनि त्यही हो, त्यही हो।
गाउँमा त शिक्षा र जनचेतनाको कमीले गर्दा उहाँ नारीहरू त अलिकति पीडित नै देखिन्छ होइन। तर अधिकांश ठाउँमा मैले पनि हेरेको छु होइन, र हेर्दाखेरि त नारीभन्दा पुरुष त पीडित मैले पनि देखेको छु होइन, हाम्रो गाउँ समाजमा पनि देखिन्छ।
हजुर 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 हजुर
र त्यो सँगै कस्तो भने मैले एनजिओ प्रोजेक्टहरूमा पनि म मिटिङहरूमा पनि म एउटा अपडेट भइरहेको हुन्छु, म आफू पनि त्यहाँ संलग्न भएको छु होइन। त्यहाँ पनि धेरै नारीहरूले चाहिँ पुरुषकै उमा स्ट्यान्ड लिएर चाहिँ नारीभन्दा पुरुष पीडित छन्।
हजुर
अहिले एउटा नारी रोएर संसारमा देखाउन सक्छिन्, एउटा धुल छुप्न सक्छिन् भनौँ न, लगभग एउटा ढाकछोप गर्न सक्छिन्, तर पुरुषले बिचरा होइन न रुन सक्छ न कराउन सक्छ, तर पीडित यहाँ पुरुषहरू छन् भन्ने चाहिँ आफ्नो आफ्नो रायहरू पनि राखिएको देखियो क्या।
हजुर हजुर हजुर
र तपाईँको राय पनि त्यही देखियो।
हजुर।
खासमा चाहिँ यस्ता नारीहरूलाई चाहिँ तपाईँ के भन्न सुझाव दिन चाहनुहुन्छ?
होइन, मैले अघि नै पनि भने यहाँ पुरुष महिला त रोइदियो भने उनी एकदम कमलो रोकी बिचरी, हामी आँसु देखेपछि बिचराको संज्ञा दिन्छौँ। पुरुष बिचरा दाजुभाइ रुन सक्दैनन्, आँसु देखाउँदैनन्, त्यसले गर्दा उनीहरू कठोर देखेका मात्रै हुन्। तर बिचरा पीडित उहाँहरू पनि हुनुहुन्छ नि, उहाँहरूकै हामी श्रीमान भनेर उहाँहरूलाई गर्व गर्छौँ, तर त्यही श्रीमान हामी रुवाइरहेछौँ नि त, त्यो पनि एउटा गलत हो नि त, होइन र?
अहिले झन् पछिल्लो समय त ट्रेनै बनाएको छ नि, विवाह गर्ने, डिभोर्स गर्ने, फेरि सम्मति लिने, फेरि अर्कोसँग जाने, यो त ट्रेनै चलेको क्या।
सम्पत्ति लिने, हजुर, अर्को जाने, यो एउटा विकृति फैलिरहेछ। यो विकृतिको त अहिले आएर कानुन चाहिँ मलाई चाहिँ यो कानुन चाहिँ एकदम ठिक लाग्यो। अहिले महिलाले दोस्रो बिहे गरिन् भने पनि कानुन लाग्ने भएर सम्पत्ति नपाउने चाहिँ यो मेरो लागि चाहिँ एकदम ठिक हो।
होइन, त्यो त कार्यान्वयन भयो, त्यो त पारित भएको छैन नि संसदसम्म।
पारित गर्नुपर्छ, यो कुरालाई पारित गर्नुपर्छ, किनभने अधिकांश
तारा बरालले त यो कुराको विरोध गर्नु भएको नि त,
एक होइन सबै तारा बरालजी एकजनाले विरोध गरेर भएन नि त।
अनि धेरै त्यसमा संलग्न हुनुहुन्छ नि त।
यस धेरैमा तारा बरालजीले आफ्नो मात्रै हेर्नुभयो होला, तर यहाँ अधिकांश महिला तारा बरालजीले पनि त आफू विवादमा त्यही त तानिनु भएको थियो नि त, होइन? त्यसैले गर्दा अधिकांश महिलालाई हेर्ने, हामी एउटा महिलालाई हेर्ने होइन, अधिकांश महिलालाई हेर्ने हो भने नि सम्बन्ध विच्छेद गर्ने, पहिलाको श्रीमानको सम्पत्ति प्रशस्त लिने, अनि त्यसपछि श्रीमान विदेशका हुन्छ, यहाँ लिएर आएर केटा लिएर आएर खेलाएर त्यो श्रीमानले पठाएको पैसाको पनि दुरुपयोग गरेर छोराछोरी झाडीमा फालेर हिँड्ने महिला पनि त छन् नि। अनि त्यस्तो गर्दा चाहिँ हामी सम्पत्ति दुईतिरको त्यसै महिलालाई दिनुपर्छ भन्ने छ र 33% छौँ माग्छौँ हामी, तर 33% लिँदा लिँदै पनि हामी 50 भन्दा बढीमा हकदाबी गरिरहेछौँ। त्यसले गर्दा त पुरुष चाहिँ के गर्ने त? अनि पुरुष चाहिँ सधैँ पीडामै बसिरहने। म महिला भएर महिलाको दुश्मन बन्न पक्कै पनि खोजेको होइन, महिलाको अधिकार लिनुपर्छ, अधिकार भनेर तर टाउकोमा चढेर अधिकार लिनु भएन।
राज्यले पनि होइन एउटा नारीको लागि चाहिँ एउटा कानुन चाहिँ राम्रो मजबुत बनाउनु भएको छ होइन, तर कानुन जति मजबुत भए पनि यसको चाहिँ सदुपयोग भन्दा चाहिँ दुरुपयोग बढी भएको देखिन्छ कि।
हजुर, होइन, हामी अधिकार पाउँछौँ, अधिकारको दुरुपयोग गर्छौँ।
यही दुरुपयोगले गर्दा अहिले राज्यले पनि त्यही भएर खोज्दिँदैछ नि त। अब दोस्रो विवाह गर्यो भने सम्पत्ति नपाउने,
तर पीडित जस्तो यो राज्यले दिनुभएको जुन कानुनमा एउटा महिला मैत्री कानुन छ नि, अब ल एउटा बाठो चलाखी होइन त्यस्तो खालको नारीहरूले त उहाँले फाइदा होला, तर साँच्चीकै पीडित नारीहरूलाई त्यसले त पीडामा झन् धकेलेको छ नि त।
हजुर फाइदा होइन। त्यही त, त्यही चलाख नारीले गर्दा पीडित नारीले चाहिँ न्याय पाएनन् त। हामी त चलाख नारीको सपोर्टमा होइन नि त, हामी त पीडित नारीको सपोर्टमा हो। पीडित नारीले न्याय पाउनुपर्छ भनेर हिँड्ने नारी हो हामी। हामी यो सुख सुविधामा हिँड्ने नारीको लागि आवाज पक्कै पनि बन्दैनौँ। हामी जसले दुःख पाछ त्यो दुःख नारीले दुःख नपाओस् भन्ने आवाज बोकेर हिँड्ने नारी हो। त्यसैले गर्दा त्यस्ता नारीलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ। त्यस्ता नारीको लागि हामीले कानुन मजबुत बनाउनु पर्यो। त्यस्ता नारीको लागि सम्पत्तिको संरक्षण गर्नु पर्यो। त्यस्ता नारीले सम्पत्ति पाउनुपर्छ भनेर अधिकारको लागि लड्नु पर्यो। हामी सुविधा सम्पन्न भएको नारीको आवाज बोल्ने होइन, दुःख पाएको पीडित दलित नारीहरूको आवाज बोल्नुपर्छ हामीले। किनभने हामी त आफै आफै आफ्नो आत्मा निर्भर छौँ नि। जो मान्छे अरूसँग आश्रित छ त्यो नारीलाई पो हामीले साथ सपोर्ट दिएर माथि लाने हो त, भइरहेको नारीलाई दिने हो र? यो पक्कै पनि होइन। यसको विरुद्ध मात्रै आवाज उठाएको। जुन नारी पीडित छिन् तिनी सधैँ पीडित, जुन नारी एकदम माथि गएका छिन् उनलाई चाहिँ हाई हाई गर्नु चाहिँ यो गलत हो।
पछिल्लो समयको कानुन जुन अहिले हजुरले भन्नुभयो नि बनिरहेको कानुन पारित त भएको छैन होइन, नभए पनि एउटा संसदसम्म त पुगिसकेको छ होइन।
हजुर हजुर छैन, हजुर हजुर
अनि त्यो कानुनले त दुरुपयोग गर्ने नारीहरूले जसले दुरुपयोग गर्नुभयो नि तिनीहरूको कारणले त पीडित नारीहरूलाई त एकदमै समस्यामा पारेको छ नि त, घाटा हो नि त उहाँहरूलाई त,
हजुर एकदमै हो। त्यस्तो त्यो चाहिँ क्याटेगोरी छुट्याउन नमिल्ने। हेर्नुहोस् न कति कस्तो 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 विडम्बना छ।
छुटाउनै मिल्दैन त भन्दाखेरि त्यहाँ
अब बिचरा दुखी नारीहरूलाई जुन एजुकेटेड छैन, कमाउन सक्ने सामर्थ्य छैन, श्रीमानले छोडेर अर्की स्वास्नी लिएर आएर बसेको छ, उसलाई डिभोर्स दिएको छ, त्यो नारीको चाहिँ के हकिकत हुन्छ त? यो कुरा त हामीले बुझ्नुपर्ने हो नि त।
नारीकै कारण नारी नै पीडित भएको छ नि।
नारी पीडित भएको छ नि हेर्नुहोस्। त्यसैले गर्दा उहाँहरूले दुई चारजना नखरमौरी नारीहरूले गर्दा पीडित नारीले न्याय पाएन। त्यो नखरमौरी नारीहरूलाई गिराउनु खोज्दा पीडित नारी गिर्न पर्ने हो। त्यसैले गर्दा कानुन ल्याउनलाई पनि अब हामीले दबाब दिन पनि गाह्रो भयो। पीडित नारी त सधैँ पीडित हुने भयो नि त। त्यसैले गर्दा यसमा पनि हामी हेर्नुहोस् न दोधारमा हिँडिरहेछौँ, यो कानुन पारित गराउने कि नगराउने भनेर। पीडित नारी सधैँ पीडित हुने भए, माथि नारी ठग नारीहरू सधैँ ठग्ने नै भयो। त्यसैले गर्दा यसमा पनि हामीलाई गाह्रो परिरहेछ।
प्रसङ्ग बदलौँ, छोरा पाउने जुन उपाय थियो नि, अब चाँडै म फेरि यो कुरालाई चाहिँ निरन्तरता दिन्छु भन्नुभयो, कहिलेसम्म निरन्तरता दिने चाहिँ तपाईँको
हजुर हजुर किनभने अहिले असार मसान्त हो, मलाई नि कामको चाप छ। म नि एउटा यत्रो ठुलो संस्था चलाएर आइरहेको छु। यो संस्थालाई पनि मैले नि उत्थान गर्नै पर्यो, किनभने रोजीरोटी म भात खाने त मेरो मेलो नि गर्नु पर्यो नि। त्यसैले गर्दा यो असार मसान्त भएर मैले कामको चाप भएर रोकेको। छिट्टै तपाईँहरूले चाहिँ यो सेवा पाउनुहुन्छ, ढुक्क भएर बस्नुहोस् र रोएर हिँड्न कसैलाई पनि नपरोस्।
जुन तपाईँले पीडा भोग्नु भयो होइन,
जति म रोएर हिँडेँ तपाईँहरू दिदीबहिनीहरू हुन नपरोस् प्लिज।
अन्त अब धेरै नारीहरूको त धेरै खुसी एउटा खुसीको कुरा पाउनुभयो जसले उहाँ भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूलाई त अब अपडेट भएपछि पक्कै पनि आउनुहुन्छ होइन।
हजुर हजुर
धेरै नारीहरूलाई तपाईँको यहाँ मैले पनि देखेको थिएँ केही दिन अगाडि मैले इन्टरभ्यू लिन आउँदाखेरि एकजना नारी यहीँ अफिसमा आउनु पनि भएको थियो होइन, हजुरसँग कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर
हजुर जस अब धेरै नारीहरूको चाहिँ खुसीको फेरि दिन आउने भयो फर्केर भनौँ न।
पक्कै आउँछ नि। सेवा गर्नु नै मेवा पाइन्छ होइन, कुनै पनि केही पाउँछु भनेर आशले गर्ने नै होइन। यो त मेरो निस्वार्थ सेवा हो, उहाँहरूलाई पनि थाहा छ। मैले आजसम्म पैसा एक रुपियाँ पनि लिएको छैन र म लाइफमा लिँदा लिन्न, किनभने मलाई यसरी सेवा गरेर पैसा कमाउनै पर्दैन। भगवान कृपाले यत्रो संस्था चलाएको छु, मलाई खानालाई पुगेको छ, त्यसैले त म खुसी छु, सुखी छु र राम्री छु। उहाँले मलाई सिकाइदिनु भयो, उहाँले मलाई एउटा पेपर दिनुभयो, नानी ल अब यो गर छोरा हुन्छ भनेपछि त्यो छोराले गर्दा 23 वर्ष अगाडिदेखि मैले जाने कुरा अहिलेसम्म मैले अधिकांश महिलाहरूलाई मलाई जति नै पीडा परे होला भनेर छोरा पनि धेरै गरेँ, धेरैवटा छोरा जन्मे, धेरैवटा नै।
जस त्यो ज्ञानले गर्दा तपाईँले होइन एउटा आफ्नो अनुभवसँगै धेरै महिलाहरूको पीडालाई पनि तपाईँले एउटा समाधानको बाटो लगिदिनु भयो नि त।
हजुर एकदमै। फेरि मैले एकदम नै मैले यति गरेँ कि सेवा मात्र, फेरि मैले एक रुपियाँ लिएको छैन कसैलाई। उहाँहरूले पनि भन्नुभयो होला मैले आजसम्म एक रुपियाँ पनि क्वेसन लिएको छैन, म लिँदा पनि लिन्न। सेवामा पैसा लिएपछि त सेवा नै भएन। त्यसपछि अधिकांश महिलाहरू अफिसमा एकदम भिड भयो, मैले अफिसियली काम गर्न नपाए भएर मैले यो सेवा बन्द गरेँ।
हो त्यो त
अधिकांशले अहिले तपाईँ अहिले पनि फोन गर्नुहुन्छ, म्याम कहिले खोल्नुहुन्छ कहिले, किनभने जति पीडा मलाई भएको छ उहाँहरूलाई त्यति नै पीडा भएरै खोजिरहनु भएको होला मलाई सायद।
जुन यो छोरा पाउने उपाय छ नि, यसमा तपाईँले धेरै अनुभव पनि बटुल्नु भइसकेको छ होइन।
हजुर
र हजुरलाई धेरैजनाले जसलाई तपाईँले गर्नुभएको थियो उपायको बारेमा, उहाँहरूले तपाईँलाई एउटा उपायको बारेमा चाहिँ एउटा गुनासो कति भएको छ त्यसमा चाहिँ सक्सेस र अनसक्सेस कति भएको छ त्यसमा?
एकदम, हजुर हजुर एकदम उहाँहरूले अनसक्सेस आजसम्म छैन।
आजसम्म मलाई कसैले तैँले गरेर मैले छोरी जन्माएर छोरीको मैले भ्रूण हत्या गर्नु पर्यो भने मैले चाहिँ सबभन्दा मलाई चाहिँ के तनाव भने कसैले पनि छोरी नमारुन्, मेरो चाहना यही हो। हामी छोरी मर्न जन्मे होइनौँ नि त। हामी जब देवी भन्छौँ, लक्ष्मी भन्छौँ, जसको घरमा पहिलो छोरी जन्मिन्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ।
नारी त देवी भन्छ भनिन्छ होइन।
तर हामी त्यही छोरीलाई मार्छौँ, भिडियो एक्सरे गर्छौँ, 3 महिनामा छोरी देख्छौँ कि रोड गर्छौँ। कतिसम्म विडम्बना छ हेर्नुहोस्। हामी यति यति छोरीको हत्या गर्छौँ, त्यो हत्या नहोस् भनेर मैले यो गरिरहेको थिएँ, तर सम्हाल्नै नसक्ने भएँ, अति नै भयो। अब यहाँ कतिले त गाली गर्नुहुन्छ, तैँले यो भ्रमकै खेती तँलाई भाइरल हुनलाई पनि भन्नुभयो।
तपाईँले झन् धर्मको काम गर्नु त कति धेरैको पीडा होइन, त्यो कति अपमान परिवार जसरी हजुरले भोग्नु भएको थियो त्यो पीडा उहाँ नारीहरूले पनि भोग्नु भएको थियो होला होइन।
एकदम धर्म। हजुर हजुर, त्यही भएर उहाँहरूलाई
झन् त्यो पीडालाई त तपाईँले त एउटा समाधानको बाटो लगेर चाहिँ होइन खुसी दिनुभएको थियो नि त।
हजुर हजुर
अनि त्यसबाट अलिक पछिल्लो समय त तपाईँ यो कुराबाट त हटिसक्नु भएको छ, बिचरा उहाँहरूलाई कतिजना नारी त वञ्चित हुनुभयो नि त।
हजुर एकदमै पीडा। म्याम हाम्रो पाला मात्र किन भन्दा म खोज्छु उहाँहरूलाई, म यही भिडियो मार्फत पनि भन्न चाहन्छु, छिट्टै म खोलेर तपाईँहरूको सेवा गर्छु, किनभने सेवाबाट नै मेवा आउँछ। मेरो हात, मेरो चाहिँ यो कुरा छ, सेवा एउटा हातले सेवा गरे पनि 10वटा हातले भगवान्ले दिनुहुन्छ भन्ने त्यो मान्यता राख्ने मान्छे हो।
धेरैको पीडामा मलम लगाउनु पनि त एउटा धर्मको काम हो नि त।
त्यसैले गर्दा सेवा अवश्य पनि पाउनुहुन्छ, किनभने म सेवा गर्ने नै भावनाले हिँडिरहेको छु। म राजनीति पार्टीमा आएर म प्रधानमन्त्री र मन्त्री हुन्छु भनेर पक्कै पनि आएको होइन। नराम्रोको विरुद्ध चाहिँ चिरफार चाहिँ म गर्छु, किनभने देश उन्नति र प्रगतितिर लाग्ने देश बनाउनु पर्छ र देशको लागि भनेर त्यत्र विदेश पुगिसकेका मान्छे फर्केर आएर देशको लागि भनेर सङ्घर्ष गर्न आएको म देश बिगार्न चाहिँ अवश्य नै दिन्न। यसको लागि चाहिँ खबरदार म पक्कै पनि गर्छु र हिम्मत गरौँ। हामी महिला नि चुलो चम्कामा मात्रै सीमित नरहौँ, आफ्नो खुट्टामा उभिएर हामी श्रीमानलाई हातमा हात साथमा साथ दिउँ न, त्यसले गर्दा झन् उन्नति र प्रगति हुन्छ।
आफ्नो खुट्टामा सक्षम नारी भएर एउटा हस् समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।